नेपालको वायुसेवा सुरक्षाबारे गम्भीर प्रश्न उठि नै रहेका समय फेरि अर्को सनसनीपूर्ण घटनाले चिन्तालाई बढाइदिएको छ। जहाजको पाङ्ग्रा नै हराएपछि बिहिबार देशभर खैला बैला मचायो। बुद्ध एयरको 9N ANH जहाजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अचम्म लाग्दो तरिकाले अगाडिको एउटा मात्रै पाङ्ग्राको भरमा अवतरण गर्यो। जनकपुर विमानस्थलबाट बेलुकी 4:39 उडेको यो विमान 5:51 काठमाडौँ आइपुग्दा सबैलाई अचम्ममा पार्ने रहस्य खुल्यो। अवतरणपछि गरिएको निरीक्षणमा जहाजको नोज ल्यान्डिङ गियरको एउटा पाङ्ग्रा नै हराइरहेको थियो। तर त्यो हराएको पाङ्ग्रा कहाँ गयो त? खोजी गर्दा पत्ता लाग्यो पाङ्ग्रा त जनकपुर विमानस्थलकै रनवेको टर्निङ प्याडमा रहेछ। सुरक्षामा यस्तो गम्भीर त्रुटि कसरी भयो भन्ने प्रश्नले अहिले सबैलाई तरङ्गित बनाइरहेको छ। सुरक्षाको लापरवाही। नेपालको हवाई सुरक्षामा बारम्बार प्रश्न उठिरहेका छन् र यो घटनाले फेरि एकपटक नागरिक उड्डयन प्राधिकरणको अनुगमन प्रणालीमाथि गम्भीर शङ्का उत्पन्न गराएको छ। हवाई यातायातको सबैभन्दा ठूलो चुनौती भनेकै नियमित मर्मत सम्भार र प्राविधिक निरीक्षण हो। तर के नेपालले यो पक्षलाई पर्याप्त गम्भीरताका साथ लिएको छ त? प्रश्न उठेको छ। नेपालका एयरलाइन्सहरू लामो समयदेखि युरोपेली सङ्घको कालो सूचीमा छन्। 2012देखि नै नेपालका सबै एयरलाइन्सलाई असुरक्षित ठहर गर्दै युरोपेली सङ्घले आफ्ना हवाई क्षेत्रभित्र प्रतिबन्ध लगाएको छ। यस्तो अवस्थामा बुद्ध एयरको पछिल्लो घटनाले नेपालमा हवाई सुरक्षाको स्तर अझै सुधार गर्नुपर्ने आवश्यकतालाई थप उजागर गरेको छ।
जुन चाहिँ नि कन्ट्रोल गर्ने सिस्टम छ त्यो कन्ट्रोल जिरो छ। सबैको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, उनीहरूको सबै मान्छेहरू त्यहाँ जागिर खाएर बसिरहेका छन्, उनीहरूले त्यहाँ गएर कामै गर्दैनन्। तल एयरलाइन्स भयो, एयरलाइन्सले पैसा धेरै कमाउनु परेको छ, उसले अलि लटरपटर गर्न भनेर भन्छ होला, इन्जिनियरले पनि लटरपटर काम गर्छ होला, अनि लास्टमा थुप्रिन्छ पाइलट टाउकोमा थुप्रिन्छ यस्तो कुराहरू। पाइलटले गर्न सक्ने कुरासम्म त गर्छ उसले, क्षमताले गएसम्म, कति कुराहरू क्षमताबाट बाहिर जान्छ अनि डिजास्टर हुन जान्छ।
पाइलटलाई नै थाहा नभई टायर बिना जहाजको अवतरण। अवतरणका क्रममा जहाजको अगाडिको टायर नै नभएको विषय पाइलटलाई नै जानकारी थिएन भन्ने खुलासा भएपछि यो घटना झनै आश्चर्यजनक बनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अनुसार जहाज कसरी सुरक्षित अवतरण भयो भन्ने विषय अहिले चासोको विषय मात्र बनेको छैन, प्राधिकरण आफै चकित छ।
अब जुन तरिकाले घटना भएको छ त्यो अलिकति अनौठो खालको चाहिँ कुनै त्यो टायर अथवा कुनै नटहरू अथवा कुनै नट बोल्टहरू लुज भएर भन्दा पनि त्यो जुन नोज गियरको चाहिँ टायरतिरको त्यो माथिको त्यो पार्ट चाहिँ पुरै भाँचिएको छ र यस्तो घटनाहरू चाहिँ तपाईँको चाहिँ एकदम रेयर खालको चाहिँ तपाईँको इन्सिडेन्ट भएको छ।
हजुर। ए।
यसमा क्यानले, बुद्ध एयरले र एटिआर कम्पनीले पनि आफ्नो आफ्नो तरिकाले हामीले छानबिन गरिरहेका छौँ।
पाइलटलाई नै टायर हराएको पत्तो नभएको र सुरक्षित अवतरण सम्भव भएको घटनाले थप अनुसन्धान आवश्यक भएको हो। तर पाइलटले समयमै जानकारी नदिँदा कुनै इमर्जेन्सी घोषणा गरिएको थिएन भने सुरक्षाको थप तयारी समेत विमानस्थलमा हुन सकेन। जहाज अवतरण भइसकेपछि मात्र पाइलटले पोस्ट फ्लाइट चेकअपको क्रममा अगाडिको नोज ल्यान्डिङ गियरको एउटा टायर गायब भएको जानकारी गराएका थिए। यो घटना पहिलो भएकाले विस्तृत छानबिनपछि मात्रै सुरक्षाका उपाय पत्ता लाग्ने प्राधिकरणको भनाइ छ।
र यस्तो खालको तपाईँको चाहिँ घटनालाई रोक्नको लागि चाहिँ के गर्ने त? यहाँ ल्याप्सेस कहाँबाट भयो? कसैबाट कुनै पनि ल्याप्सेस नभएर पनि कहिलेकाहीँ अप्रत्याशित घटना घट्न सक्छ, होइन? किनकि यो मैले भनिहालेँ जुन तरिकाले घटना घटेको छ यसमा चाहिँ तपाईँको चाहिँ यो घटनालाई निराकरण गर्नको लागि चाहिँ अब के गर्ने त? म्यानुफ्याक्चर कम्पनीले के गर्ने, बुद्ध एयरले के गर्ने, हामीले के गर्ने भन्ने कुराहरू चाहिँ यसको डिटेल इन्भेस्टिगेसन गरेपछि थाहा हुन्छ, होइन? अब यो अनवान्टेड, जहिले पनि एउटा एक्सिडेन्ट इन्सिडेन्ट भनेको एकदम अनएक्सपेक्टेड र एउटा अनवान्टेड एउटा सिचुएसन अथवा सिनारियो भएकोले गर्दाखेरि चाहिँ नागरिक उड्डयन प्राधिकरणले यदि टेक्निकल इररले गर्दा भएको हो भने चाहिँ हामी त्यसलाई त्यही तरिकाले त्यसलाई डिल गरिन्छ। यदि ह्युमन इररले गर्दा भएको हो भने चाहिँ हामीले हाम्रो प्रचलित नियम कानुन बमोजिम हामी तपाईँको चाहिँ त्यो व्यक्तिलाई जिम्मेवार के गरेर हामी कारवाही गर्छौँ।
यात्रुहरू सुरक्षित तर अनुसन्धान अनिवार्य। जनकपुरबाट सामान्य रूपमा उडान भरेको जहाज काठमाडौँमा सुरक्षित अवतरण त गर्यो, तर बीचमै महत्त्वपूर्ण भाग खस्दा हवाई सुरक्षा प्रणालीप्रति गम्भीर प्रश्न उठेको छ। चालक दलसहित 62 जना यात्रु सवार उक्त जहाजलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले तत्काल ग्राउन्डेड गर्दै विस्तृत अनुसन्धान सुरु गरिसकेको छ। प्रारम्भिक अनुमान अनुसार ल्यान्डिङ गियरको इन्डिकेसन प्रणालीले कुनै समस्या देखाएको थिएन, तर विज्ञहरू भने यो केवल सामान्य प्राविधिक त्रुटि मात्र नभई गम्भीर लापरवाहीको संकेत भएको बताउँछन्।
लापरवाही हो। मेन्टेनेन्समा चाहिँ नि question mark, big question mark, लापरवाही नै होइन। किनभनेदेखि यो त तपाईँ हाम्रो फ्यामिलीहरू उडेर हुन्छ कहिले कहिले, होइन, त्यही मान्छेको पनि इन्जिनियरकै अथवा कसैको पनि परेर हुन्छ। यो चाहिँ नि मोनिटरिङै भएन क्या, मोनिटरिङै भएन। सिभिल एभिएसनबाट गर्नुपर्ने चिज सिभिल एभिएसनले गर्नुपर्छ। यिनीहरूले गल्ती गरिरहेछ भनेदेखि उनीहरूले चाहिँ नि कमजोरीहरू चाहिँ नि सबैलाई इन्फर्मेसन दिनुपर्छ, भोलि रिपिट नहोस् भन्नको लागि।
अब यहाँ त उसको कुरा उसले लुकाउँछ, उसले कुरा उसले लुकाउँछ, अनि यस्तो डिजास्टर भइरहन्छ, अनि भएको बेला हामी कुरा गर्छौँ, त्यसपछि फेरि सामसुम्म हुन्छ। यो चाहिँ एउटा दुर्भाग्य।
नेपाल वायु सेवा क्षेत्रमा पछिल्ला केही वर्षमा सुधारका प्रयास भए पनि प्राविधिक समस्या, मानव त्रुटि र अनुगमनको कमजोरीका कारण बारम्बार दुर्घटना भइरहेका छन्। 2023मा यति एयरलाइन्सको जहाज पोखरामा दुर्घटनाग्रस्त भएको घटना अझै ताजै छ। गत वर्ष मात्रै पनि सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र दुर्घटनाग्रस्त हुँदा 18 जनाको मृत्यु भएको थियो। यी घटनापछि सरकारले सुरक्षा सम्बन्धी उपायहरू कडा गर्ने प्रतिबद्धता जनाएको थियो, तर ती सबै भाषण र कागजमा मात्रै सीमित देखिन्छन्। यता यो घटनाले उड्डयन सुरक्षाप्रति गम्भीर प्रश्न उठाएको छ भने यात्रुहरूको मनमा त्रास र आशंका जन्माएको छ। उक्त जहाजको घटनाबारे छानबिन हुनुपर्नेमा सांसदहरूको पनि माग छ।
हिजो भर्खर बुद्ध एयरको एयरपोर्टमा पाङ्ग्रा खसेको थियो र काठमाडौँमा बिना पाङ्ग्रा एउटा पाङ्ग्रामा ल्यान्ड गर्यो। त्यसको लागि जाँचबुझ आयोग गठन गरियोस् भन्ने म माग राख्न चाहन्छु।
हवाई क्षेत्र अस्तव्यस्त भयो। अब यसको व्यापक सुधारको आवश्यकता छ। कमिसनको भरमा नक्कली सामान राखेर प्लेन जस्तो संवेदनशील साधनमाथि खेलवाड गर्ने देशको पहिचान र यात्रुको जीवनसँग जोडिएको हवाई यात्रा सुरक्षित पार्नुको साटो सुपर ग्लुले प्लेन टाँसेको कुरा समाचारमा आउँदा हाम्रो पहिचान र यात्रुको मनोविज्ञानमा कस्तो प्रभाव पर्ला सोच्नुपर्छ कि पर्दैन?
कहिले आकाशमै प्लेनमा धुवाँ निस्कन्छ, कहिले पाङ्ग्रा फुस्कन्छ त कहिले उड्दा उड्दै झ्याल खुल्ने जस्ता अचम्मको घटना नेपाली आकाशमा घट्ने गरेको छ। प्राविधिक कमजोरीका कारण ज्यान जाने गरी ठूला दुर्घटना भइरहन्छन्, तर सुरक्षा पक्ष अत्यन्तै फितलो छ। दुर्घटना भएपछि छानबिन समिति बन्छ, त्यसको रिपोर्ट पनि तयार हुन्छ, तर उही प्रक्रिया कर्मकाण्ड पुरा, सुधार शून्य। बुद्ध एयरको यो घटनाबाट सिक्दै कडा अनुगमन र हवाई सुरक्षाका मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न ढिलाइ गरिए यस्ता त्रुटिहरू भविष्यमा अझै भयावह दुर्घटनाको कारण बन्न सक्छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।